आज हामी शब्दवर्गको बारेमा विशेष चर्चा गर्दैछौँ। नेपाली व्याकरणमा शब्दवर्गको विशेष भूमिका रहेको हुन्छ। शब्दहरूको वर्गको अध्ययन गर्ने सिलसिला आजको यो पाठमा रहनेछ। तसर्थ सम्पूर्ण शब्दवर्गप्रति रुचि राख्नुहुने विद्यार्थीहरूलाई म हार्दिक आमन्त्रण र स्वागत गर्न चाहन्छु। स्वतन्त्र रूपमा प्रयोग हुने अर्थपूर्ण पदलाई शब्द भनिन्छ। शब्द भाषाको सबैभन्दा सानो र अर्थपूर्ण एकाइ हो, जस्तै कल, काल र कुल शब्द हुन्। कलको एउटा अर्थ छ, कालको अर्को अर्थ छ, त्यसैगरी कुलको पनि अर्थ रहने हुनाले हामी यसलाई शब्द भन्ने गर्दछौँ। तसर्थ फेरि पनि म जोड दिन चाहन्छु, स्वतन्त्र रूपमा प्रयोग हुने अर्थपूर्ण पदलाई हामीले शब्द भन्ने गरेका हौँ। शब्दको पर्यायवाची शब्द पद हो र पदको पर्यायवाची शब्द नै हो। वाक्यमा प्रयोग भएका शब्दलाई पद भनिन्छ, जस्तै निबन्ध शब्द हो र ऊ निबन्ध लेख्छ भन्ने वाक्यभित्रको यो निबन्ध आफैमा पद हो। तसर्थ शब्दले निश्चित अर्थ प्रदान गर्दछ भने त्यसलाई हामी पद भनेर बुझ्ने गर्दछौँ। शब्दको वर्गीकरण निम्न आधारमा गर्न सकिने भएकोले नेपाली व्याकरणमा शब्दलाई निम्न प्रकारमा देखाउन सकिन्छ, जस्तै शब्दको वर्गीकरणका आधारहरूमा एउटा स्रोतको आधारमा शब्दलाई वर्गीकरण गर्न सकिन्छ, अर्को बनौटका आधारमा शब्दलाई वर्गीकरण गर्न सकिन्छ र ठिक त्यसै गरी कार्यका आधारमा पनि शब्दलाई वर्गीकरण गर्न सकिन्छ। स्रोतको आधारमा शब्दलाई वर्गीकरण गर्दा मौलिक र आगन्तुक गरी दुई प्रकार हुन्छन् र मौलिकभित्र तत्सम र तद्भव शब्द पर्दछ भने आगन्तुकभित्र देशज र विदेशज पर्दछन्। ठिक त्यसै गरी बनौटका आधारमा पनि शब्दलाई मूल शब्द र व्युत्पन्न शब्द गरी दुई प्रकारमा देखाउन सकिन्छ र कार्यका आधारमा भने शब्दलाई विकारी र अविकारी गरी दुईटा प्रकारमा देखाएर अध्ययन गर्न सकिन्छ। स्रोतका आधारमा शब्दलाई वर्गीकरण गर्ने दुईटा आधार छन्, जसमा मौलिक र आगन्तुक भनेर हामीले बुझ्यौँ र मौलिक शब्दभित्रको तत्सम र तद्भव दुईटा प्रकारहरू हुन्छन् र तत्सम शब्द भनेको चाहिँ संस्कृत भाषाबाट नेपाली भाषामा आएर बनेका शब्दहरूलाई तत्सम भनेर बुझ्ने गर्छौँ र तद्भव भन्नाले चाहिँ संस्कृत बाहेक अन्य भाषाबाट नेपालीमा आएका शब्दहरू तद्भव हुन्छन्। स्रोतका आधारमा शब्दलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ, जसमा मौलिक र आगन्तुक गरी दुईटा भेद देखाउन सकिन्छ र मौलिकका पनि दुईटा प्रकार छन्, जसमा तत्सम र तद्भव पर्दछन्। मौलिक शब्द भन्नाले संस्कृत भाषाबाट नेपाली भाषामा आएका र साथै नेपालीको चलन चल्तीमा प्रयोग भएका शब्दहरू मौलिक हुन्छन् र मौलिक भित्रको दुईटा भेदमध्ये संस्कृत भाषाबाट जस्ताको तस्तै नेपाली भाषामा आएका शब्दहरूलाई तत्सम भनेर बुझ्ने गर्दछौँ भने तद्भवभित्र चाहिँ संस्कृतबाट रूप बदलिएर नेपाली भाषामा आएका शब्दहरू चाहिँ तद्भव हुन्छन्। जस्तै तत्समभित्र अग्नि, गौ र पत्र पर्दछन् भने तद्भवभित्र आगो, गाई र पात जस्ता शब्दहरू रहेका हुन्छन्। त्यसै गरी आगन्तुकका पनि दुईटा प्रकार छन्, जसमा देशज र विदेशज भनेर बुझ्नुपर्ने हुन्छ। देशजभित्र नेपाली र संस्कृत बाहेक अन्य भाषाबाट आएका शब्दहरू देशज हुन्छन्, जसभित्र कौसी, सेलो र खम्बा शब्दहरू परेका हुन्छन् भने विदेशजभित्र चाहिँ अन्य भाषाबाट नेपाली भाषामा आएका शब्दहरू विदेशज हुन्छन्, जसभित्र तेक्वान्दो, कोट र जुडो जस्ता शब्दहरू रहने गर्दछन्। त्यसैगरी बनौटका आधारमा पनि शब्दलाई मूल शब्द र व्युत्पन्न गरी दुई प्रकारमा देखाउन सकिन्छ, जसभित्र शब्दलाई टुक्र्याएर देखाउन सकिन्न भने त्यस्ता शब्दहरू मूल शब्दभित्र पर्छन्, जसभित्र म, उ र खोलो जस्ता शब्द पर्दछन् भने व्युत्पन्न शब्दभित्र शब्दलाई टुक्र्याएर देखाउन सकिन्छ, अर्थात् उपसर्ग, प्रत्यय, समास र द्वित्व प्रक्रियाबाट शब्द निर्माण गर्न सकिन्छ भने त्यस्ता शब्दहरू व्युत्पन्नभित्र परेका हुन्छन्। व्युत्पन्न शब्दभित्र आ प्लस लोक आलोक, घर प्लस एलु घरेलु, बोल प्लस अक्कड बोलक्कड गरेर यी शब्दहरू निर्माण भएका छन्। यसरी निर्माण हुने शब्दको प्रक्रिया देखाउन मिल्ने शब्दहरूलाई भने हामी व्युत्पन्न शब्द भन्ने गर्दछौँ। वाक्यमा प्रयोग गर्दा शब्दले गर्ने कार्यका आधारमा शब्दलाई विकारी र अविकारी गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। यस अन्तर्गत नाम, सर्वनाम, विशेषण, क्रिया, अव्यय र अव्ययभित्र नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात गरी 9 प्रकार देखाउन सकिन्छ। यसर्थ कार्यका आधारमा शब्दलाई विकारी र अविकारी गरी दुईटा प्रकारमा राख्न सकिन्छ। व्याकरणिक कोटिका आधारमा रूपायन हुने शब्द विकारी हुन्, जसमा नाम, सर्वनाम, विशेषण र क्रियापद पर्दछन्। रूपायन नहुने शब्दहरू अविकारी हुन्, जसभित्र नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात रहेका हुन्छन्। अब हामी शब्दवर्ग के हो भन्ने बारेमा चर्चा गर्दैछौँ। त हामी वाक्यमा प्रयोग हुँदा शब्दले गरेको कार्यका आधारमा शब्दको वर्ग अलग गर्ने कार्यलाई शब्दवर्ग भनिन्छ। नेपाली भाषामा शब्दले गर्ने कार्यका आधारमा नाम, सर्वनाम, विशेषण, क्रिया, नामयोगी, क्रियायोगी, संयोजक, निपात र विस्मयादिबोधक गरी विभिन्न प्रकारमा वर्गीकरण गरेको पाइन्छ। शब्दवर्गको बारेमा अब हामी चर्चा गर्दैछौँ। त वाक्यमा प्रयोग हुँदा शब्दले गरेको कार्यका आधारमा शब्दको वर्ग अलग गर्ने कार्यलाई शब्दवर्ग भनिन्छ। नेपाली भाषामा शब्दले गर्ने कार्यका आधारमा नाम, सर्वनाम, विशेषण, क्रिया, क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात जस्ता प्रकारहरू रहेका हुन्छन्। नामको बारेमा पनि चर्चा गर्नेछौँ, जसभित्र कुनै व्यक्ति, वस्तु, ठाउँ, नदी, पदार्थ, भाव आदि विशेषलाई बताउन आउने नाम हुन्छ। अर्थात् को, के, किन भन्ने प्रश्नको उत्तरमा जे आउँछ त्यो नाम हुने गर्दछ। नेपाली व्याकरणमा नामलाई व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, द्रव्यवाचक र भाववाचक गरी 5 प्रकारमा विभाजन गरेको हामी पाउँछौँ। कुनै खास व्यक्ति, वस्तु वा स्थान तोकेर बुझाउने नाम शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ, जसभित्र ऋतु, सीता, डोमा, गण्डकी, तिहार, लोसार र छठ जस्ता नाम शब्दहरू परेका हुन्छन्। एकै जातका व्यक्ति, वस्तु, स्थान आदिलाई बुझाउन प्रयोग गरिने नामहरू जातिवाचक हुन्छ, जसभित्र मानिस, गाई, हिमाल, देश, देवता र छाता जस्ता शब्दहरू पर्दछन्। त्यसैगरी कुनै व्यक्ति वा वस्तुको समूह बुझाउने साझा नामलाई हामी समूहवाचक नाम भन्छौँ, जसभित्र बथान, गोलो, समाज, मुठो, रास र परिवार जस्ता नाम शब्दहरू परेका हुन्छन्। समूहवाचक नामभित्र कुनै व्यक्ति वा वस्तुको समुदाय बुझाउने नाम शब्दलाई समूहवाचक नामभित्र राखिन्छ, जसभित्र बथान, गोलो, समाज, मुठो, राष्ट्र, परिवार जस्ता धेरैलाई बताउने शब्दहरू परेका हुन्छन्। त्यस्तै द्रव्यवाचक नाम शब्दभित्र भने नापतौल गर्न सकिने ठोस पदार्थ, ग्यास आदिलाई बुझाउन आउने नाम शब्दलाई द्रव्यवाचक भित्र राखिन्छ, जसमा माटो, पानी, फलाम, तेल, पिठो र हावा जस्ता नाम शब्दहरू पर्दछन्। नामको अन्तिम प्रकारको रूपमा भाववाचक नामलाई लिइन्छ। छुन वा देख्न नसकिने तर अनुभव गर्न सकिने अथवा व्यक्तिको गुण वा स्वभावलाई प्रकट गर्न सकिने नामहरू भाववाचक भित्र पर्दछ, जसभित्र माया, मानवता, घृणा, शान्ति र मधुरता जस्ता नाम शब्दहरू रहेका हुन्छन्।